संसदको चौथो ठुलो दल रासपाका सभापति रवि लामिछानेले सफाई पाउलान् वा जेल जालान् केही दिनमा टुङ्गो लाग्नेछ। तर अहिले पनि मुलुकका कारागारमा रवि जसरी नै जनताबाट चुनिएका कतिपय नेताहरू छन्। लोकप्रिय नारा बजाउँदै जनताबाट चुनिएर देश र जनतामाथि नै गद्दारी गर्ने नेताहरूको सूची लामो छ। कतिपय नेता कानुनको कटघरामा पुगे पनि केहीले भने अझै सत्ता र शक्तिको आडमा उन्मुक्ति पाइरहेका छन्। सबैजसो पार्टीका नेतृत्वसहित अझ भनौँ अहिले सत्ताको बागडोर सम्हालिरहेका प्रधानमन्त्री केपी शर्मा ओली समेत भ्रष्टाचारको आरोपले घेरिएका छन्, तर छानबिन भएकै छैन। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरूलाई स्वागत छ। जनताको भोटले निर्वाचित भएर देश, जनता, संविधान र ईश्वरको नाममा शपथ पनि खाएका नेताहरू उल्टै देश र जनताको हुर्मत लिन उद्यत हुन्छन्। जनताको भोट र पार्टीको साथमा सत्तामा पुगेका कैयौँ नेताहरूले जनताले विश्वास गरेर दिएको भोटको उपहास मात्र गरेका छैनन्, व्यवस्थाकै पनि धज्जी उडाएका छन्। हो, आजको टफ टक एक्सप्लेनरमा मैले पछिल्ला करिब 2 दशकमा देश लुटेर आफ्नै ढुकुटी भर्ने सहित अपराधिक कर्ममा कुन कुन नेता लागे भनेर बताउनेछु। यो सँगै अझै कुन कुन नेताले सत्ता र शक्तिको आडमा उन्मुक्ति पाइरहेका छन् भनेर पनि देखाउनेछु। सुरुमा अहिले सत्ताको बागडोर सम्हालिरहेका नेताहरूमाथि भ्रष्टाचारसँग सम्बन्धित के कस्ता आरोप लागेका छन् त्यो हेरौँ। अहिले देशमा काङ्ग्रेस र एमालेको सरकार छ र प्रधानमन्त्री छन् एमाले अध्यक्ष केपी शर्मा ओली। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने यिनै ओली भ्रष्टाचारका विभिन्न आरोप र काण्डले घेरिएका छन्। पछिल्ला केही वर्ष यता निरन्तर शक्तिमा रहेका ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्ने चर्चा अहिले निकै छ। कम्बोडियाको टेलिकम र ओलीबीचको सम्बन्ध खुल्ने भन्दै केही कागजात सार्वजनिक गरेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरी मुद्दा नै चलायो। तर सरकारका कुनै पनि निकायले वास्तविकता यो हो भनेर सबैले बुझ्ने गरी अहिलेसम्म भनेका छैनन्। त्यसो त ओली गिरिबन्धु टी स्टेटको जग्गा साटफेर, यति ओम्नी लगायतका काण्डले पनि घेरिएका छन्। यी प्रकरणमा न अख्तियारले छानबिन गरेको छ न प्रहरीले नै। सबैभन्दा ठूलो सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि सुशासनका मामलामा कमजोर मानिन्छन्। संसदमा पजेरो कल्चर भित्र्याउने देउवामाथि पछिल्लो पटक वाइट बडी प्रकरणमा प्रश्न उठ्यो। उनका विश्वासपात्र जीवनबहादुर शाही विरुद्ध त मुद्दा नै चल्यो। केही दिन अघि मात्रै विशेष अदालतले शाहीलाई सफाई त दियो, तर राजनीतिक संरक्षण बिना यति ठुलो घोटाला कसरी सम्भव भयो भनेर प्रश्न उठिरहेको छ। देउवा पत्नी आरजू अहिले परराष्ट्र मन्त्री छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको नाम मुछियो। टिकापुर जग्गा घोटाला प्रकरणमा पनि उनकै नाम जोडियो। तर राज्यका कुनै पनि निकायले यस बारेमा अनुसन्धान गरेकै छैनन्। माओवादी अध्यक्ष प्रचण्डले अहिले सरकारमाथि धारे हात लगाइरहेका छन्, तर उनै प्रचण्डमाथि वर्षौंदेखि लडाकु शिविर घोटालाको आरोप लागिरहेको छ। हुँदै नभएका लडाकुका नाममा समेत राज्यबाट अरबौं रुपियाँ बुझेको र भएका लडाकुलाई समेत तोकिएको रकम नदिएको भन्दै संसददेखि अख्तियारसम्म उजुरी पनि पर्यो। यसमा पनि छानबिन भएकै छैन। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त सार्वजनिक रूपमै तीन ठूला पार्टीका ठूला नेताले मोलमलाई गरेकै कारण बुढी गण्डकी परियोजना अगाडि बढ्न नसकेको बताएका थिए। प्रश्न उठेपछि जवाब खोजिनुपर्छ, उजुरी परेपछि अनुसन्धान गरिनुपर्छ, ठिक बेठिक के हो छुट्याइनुपर्छ। तर हाम्रा ठूला दलका ठूला नेतामाथि जतिसुकै ठूला प्रश्न उठे पनि, आरोप लागे पनि न अनुसन्धान हुन्छ न जनताले जवाब पाउँछन्।
यसको एउटा मुख्य कारण के हो भने छानबिन गर्ने जे जति निकाय छन्, अख्तियार होस् कि प्रहरी, त्यहाँ ठुला दलका ठुला नेताहरूको भागबण्डा र मिलोमत्तोमा पदाधिकारीहरू नियुक्त हुन्छन् र ती पदाधिकारीहरूले वफादारी निर्वाह गर्छन्। अचम्म त के छ भने नि, ठुला नेता सधैँ उम्किन्छन् नै, कहिलेकाहीँ तिनै ठुला नेताको देखासिकी गर्ने केही नेताहरूमाथि अनुसन्धान हुने र कारवाहीको डन्डा भने चल्ने गरेको छ। अहिले को को नेता जेल र पुलिसको कस्टडीमा छन्, अब पालै पालो भन्छु। रासोपा सभापति रवि लामिछाने विरुद्ध हिजो अर्थात् 7 पुसमा कास्की जिल्ला अदालतमा 3वटा कसुरमा मुद्दा दायर भएको छ। रविलाई अदालतले घर फर्काउँछ वा जेल पठाइदिन्छ, केही दिनमा टुङ्गो लाग्नेछ। रविमाथि कुन कुन कसुर लगाइएको छ र के सजाय माग गरिएको छ भनेर मैले गत शुक्रबार अर्थात् 5 पुसको एपिसोडमा नै भनिसकेको छु। आज त मैले प्रसङ्ग जोड्न मात्र खोजेको हुँ। फौजदारी अभियोगमा अदालतमा मुद्दा दर्ता हुने रवि न पहिलो नेता हुन् न अन्तिम नै हुनेछन्। फौजदारी कसुरमा आजको मितिसम्म कुन कुन पार्टीका को को नेता जेलमा छन् र उनीहरूमाथि के के अभियोग छ बिस्तारै बताउँछु। पहिले माओवादी अनि पछि एमाले बनेका टोपबहादुर रायमाझी पटक पटक मन्त्री र उपप्रधानमन्त्री बने। 2079 सालको निर्वाचनमा उनी अर्घाखाँचीबाट सांसद निर्वाचित भए र उनै टोपबहादुर 2080 असार 1 गतेदेखि सुन्धारा स्थित केन्द्रीय कारागारमा छन्। त्यो पनि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको आरोपमा। उनीमाथि मानव तस्करी र सङ्गठित अपराधको आरोप छ। सोही मुद्दामा काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि जेल परे। करिब 6 महिना जेल बसेपछि उनलाई उच्च अदालत पाटनले 2080 मङ्सिर 30 मा 45 लाख धरौटीमा रिहा गर्न आदेश दियो। धरौटी बुझाएर खाँड जेलमुक्त भए पनि आरोपमुक्त भने भइसकेका छैनन्। मनाङबाट दुई दुई पटक निर्वाचित गण्डकी प्रदेशका सांसद अनि हरेक मुख्यमन्त्रीका प्रिय मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङ्गे गएको कार्तिक 27 गतेदेखि दिल्ली बजार जेलमा छन्। 20 वर्ष अघिको मुद्दामा उनलाई सर्वोच्च अदालतले जेल चलान गरेको हो। दीपक मनाङ्गे जेल चलान हुनुभन्दा 2 दिन अघि अर्थात् 25 कार्तिकमा एमालेका नेता कोशी प्रदेशका सांसद लीला बल्लभ अधिकारी पक्राउ परे मानव बेचबिखन तथा ओसार पोसारको आरोपमा। 15 दिन काठमाडौँ प्रहरीको हिरासतमा बसेर उनी 10 मङ्सिरमा रिहा भए। यही आरोपमा उनले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीको पद पनि गुमाउनु पर्यो। काङ्ग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम पनि अहिले जेलमै छन्। संविधान सभाको पहिलो निर्वाचन ताका 5 जनालाई जिउँदै इँटा भट्टामा हालेर जलाएको आरोपमा अदालतले उनलाई जन्मकैदको सजाय तोकेको छ। एमालेका पूर्व सांसद इच्छाराज तामाङ सहकारी ठगीको आरोपमा जेलमा छन् भने काङ्ग्रेसका पूर्व सांसद आङटावा शेर्पा नक्कली भुटानी शरणार्थी मुद्दामा जेलमा छन्। यसरी विभिन्न मुद्दामा जेल पर्ने स्थानीय तहदेखि सङ्घीय संसदसम्मका पूर्व र बहालवाला पदाधिकारीहरूको सूची लामो छ। गएको साउन यता मात्रै कम्तीमा 30 जना जनप्रतिनिधि विरुद्ध फौजदारी कसुरमा मुद्दा चलाइएको प्रहरीको तथ्याङ्क छ। केही जेलमा छन्, केही हिरासतमै छन् त केही अझै फरार छन्। चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी अनि जयप्रकाश गुप्ता कुनै बेला काङ्ग्रेसका भेटरान नेता, पटक पटक मन्त्री भए, रोजेका मन्त्रालय लिए। उनीहरूको माग पूरा गर्न गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला अनि शेरबहादुर देउवा लगायत नेता बाध्य हुन्थे। काङ्ग्रेसको सङ्गठनमा एक छत्र प्रभाव जमाएका यी नेताहरू पालै पालो भ्रष्टाचारी साबित भएर जेल पुगे। सबैभन्दा पहिले वाग्ले भ्रष्टाचारी साबित भए, करिब 1.5 वर्ष जेल बसे। त्यसपछि पालो आयो खुमबहादुर खड्काको, उनी पनि जेल बसे। तेस्रो नम्बरमा परे जेपी गुप्ता। गुप्ताको मुद्दामा सर्वोच्चले फैसला सुनाउँदा त उनी सञ्चार मन्त्री नै थिए। फैसला सुन्न झन्डा फहराउँदै सर्वोच्च पुगेका उनी त्यहीँबाट जेल चलान भए। केही महिना अघि मात्रै सर्वोच्चले नै गोविन्दराज जोशीलाई पनि भ्रष्टाचारी ठहर गरिदियो। पटक पटक मन्त्री भएर अकुत सम्पत्ति आर्जन गरेको आरोपमा उनीहरू विरुद्ध अख्तियारले मुद्दा दायर गरेको थियो, जसमा सर्वोच्च अदालतले समेत कसुर गरेको ठहर गरिदियो। उनीहरूले भन्ने गरेका छन्, आफूहरूमाथि राजनीतिक प्रतिशोध साधियो। कुनै पनि मुद्दामा पक्राउ पर्ने र सजाय तोकिने नेताहरूले प्राय यस्तै भन्छन्, उनीहरूले पनि भनिदिए। अचम्म त के छ भने भ्रष्टाचार मुद्दामा 1.5 वर्ष सजाय भोगेर 2070 असोजमा चारखाल अड्डाबाट बाहिरिँदै गर्दा समर्थकले खुमबहादुर खड्कालाई भव्य स्वागत गरे, मानौँ कि उनले चुनाव जितेका हुन्। तिनै खड्कालाई काङ्ग्रेस कार्यकर्ताले 13औं महाधिवेशनमा दोस्रो नम्बरमा केन्द्रीय सदस्य समेत चुने। काङ्ग्रेसका यी नेताहरूसँगै भ्रष्टाचारी ठहर भएका अर्का पूर्व मन्त्री हुन् राप्रपाका तत्कालीन वरिष्ठ नेता रविन्द्रनाथ शर्मा। विशेष अदालतले शर्मालाई 2069 असोजमा भ्रष्टाचार मुद्दामा सजाय तोक्दा शर्माको भने निधन भइसकेको थियो। उनको निधन भएकाले जेल त बस्नु परेन, तर स्रोत नखुलेको सम्पत्ति भने जफत गर्न अदालतले सरकारलाई निर्देशन दियो। विशेष अदालतले भ्रष्टाचार मुद्दामा सजाय तोकेका कतिपय नेताका मुद्दा अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छन्। विशेषको फैसला सर्वोच्चबाट सदर भए भ्रष्टाचारको आरोपमा जेल पर्ने नेता र पूर्व मन्त्रीको सङ्ख्या अझ बढ्नेछ। त्यसो त नेपालमा भ्रष्टाचार हुन थालेको निकै पहिलेदेखि नै हो। राणाकालमा राणाहरूले जे चाहन्थे त्यही हुन्थ्यो। पछि राजाहरूको हालीमुहाली चल्यो। राजाहरूको नाममा पञ्चहरूले समेत तर मारे। जब बहुदल आयो, प्रजातन्त्रका लागि सङ्घर्ष गरेका नेताहरूले पनि भ्रष्टाचार गर्न सिक्दै गए। सत्ता टिकाउन र भत्काउन पनि नेताहरूले भ्रष्टाचार नै गर्न थाले। कतिपय नेता त भ्रष्टाचार सहितका विभिन्न फौजदारी मुद्दामा पनि समातिए, जेल परे, जरिमाना पनि तिरे। तर कतिपय यस्ता नेता छन् जो सत्ता, शक्ति र पावर सेयरिङका कारण उन्मुक्ति पाइरहेका छन् र अझै पनि झन्डा हल्लाइरहेका छन्। बहुचर्चित ललिता निवास जग्गा घोटाला प्रकरणमा जोडिएका दुई ठूला नाम हुन् माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई। सर्वोच्चको आदेश र चौतर्फी जनदबावपछि सीआईबीले नेपाल र भट्टराईको घरमै पुगेर बयान त लियो, उनीहरूबीच मुद्दा चलाएन। नीतिगत निर्णयको नाममा उनीहरूलाई उन्मुक्ति दिइयो। सोही प्रकरणमा मुद्दा चलाइएका तत्कालीन मन्त्रीहरू विजय कुमार गच्छदार, डम्बरबहादुर श्रेष्ठ तथा चन्द्रकान्त जोशीले पनि सफाई पाए। उनीहरूले सफाई पाउनुको एउटै कारण थियो, नीतिगत निर्णय। नीतिगत निर्णय भनेको के हो, केही बेरमा भन्नेछु। ललिता निवास जग्गा प्रकरणमा अहिलेसम्म भाटभटेनीका साहु मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल, रामकुमार सुवेदी लगायतका बिचौलिया मात्रै दोषी देखिएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा बिचौलियासँग 70 करोड बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि तत्कालीन सञ्चार मन्त्री एवं एमाले नेता गोकुल बास्कोटाले मन्त्रीबाट राजीनामा त दिए, तर उनीमाथि राज्यका कुनै पनि निकायबाट अहिलेसम्म अनुसन्धान नै भएको छैन। कोभिड महामारीका बेला ओम्नी प्रकरण निकै चर्चामा आयो। तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेल र तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालको पहलमा ओम्नी ग्रुपलाई स्वास्थ्य उपकरण खरिद गर्न दिने निर्णय गरियो। तर जब विवाद चर्कियो, संसदीय समितिले नै यसबारे अनुसन्धान गर्न अख्तियारलाई सिफारिस गर्यो, तर अहिलेसम्म कुनै अनुसन्धान नै भएको छैन। माओवादीका उपाध्यक्ष हुन् कृष्णबहादुर महरा। शान्ति प्रक्रियापछि महरा पटक पटक मन्त्री भए, सभामुख पनि भए। सभामुख हुँदा आफ्नै कार्यालयमा कार्यरत एक कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका महरा करिब 4 महिना जेल परे। पछि आरोप लगाउनेले नै बयान फेरेपछि महराले सफाई पाए। यसमा शक्तिकै चलखेल भयो भन्ने धेरैको अनुमान छ। उनै महरा केही महिना अघि सुन तस्करी प्रकरणमा पनि पक्राउ परे, तर महरालाई मुद्दा चलाइएन। उनका छोरा राहुल भने अहिले पूर्वपक्षका लागि जेलमा छन्। महरा तिनै व्यक्ति हुन् जसले सरकार बनाउन सांसदहरूलाई पैसा बाँड्नु पर्यो भन्दै एक चिनिया व्यापारीसँग 50 करोड मागेको अडियो नै सार्वजनिक भयो। चिनिया व्यापारीसँग कुरा भएको महराले स्वीकार पनि गरे, तर यति ठुलो प्रकरणमा भने उनी अनुसन्धानमै तानिएनन्। यी अलिक पुराना कुरा भए। अहिले पनि आरोपी नेताहरूमाथि अनुसन्धान भएकै छैन। नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङमाथि ललितपुरको मितेरी सहकारी ठगी गरेको आरोप छ। संसदीय समितिले पनि उनीमाथि अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ, तर सीआईबीले गुरुङसँग सामान्य सोधपुछ गर्नुबाहेक थप अनुसन्धान केही गरेको छैन। एमाले नेता ऋषिकेश पोखरेल अहिले संसदको लेखा समिति सभापति छन्।
उनकै पत्नी अञ्जला कोइराला मोरङको उमागौरी सहकारी ठगीमा जोडिएकी छिन्। अञ्जला विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। पोखरेल नै सभापति रहेको लेखा समितिमा पनि यसबारे कुरा उठेको छ, तर ऋषिकेशले भने यसबारेमा आफूलाई कुनै जानकारी नभएको दाबी गर्दै आएका छन्। श्रीमतीकै कारण विवादमा तानिएका धनराजमाथि सोधपुछ गरेको प्रहरीले ऋषिकेशसँग भने त्यही सोधपुछ समेत गरेको छैन। तपाईहरुलाई अचम्म लाग्न सक्छ, कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीका 3 जना आइजिपी एउटै मुद्दामा भ्रष्टाचारी ठहर भए र जेल चलान भए। बहुचर्चित सुदान घोटाला काण्डमा सर्वोच्च अदालतले पूर्व आइजिपीहरू ओम विक्रम राणा, रमेश चन्द ठकुरी र हेमबहादुर गुरुङलाई दोषी ठहर गरेको हो। जतिबेला अख्तियारले सुडान घोटालाको मुद्दा विशेष अदालतमा दायर गर्यो, त्यति बेला रमेश चन्द ठकुरी नेपाल प्रहरीको आइजिपी थिए। संयुक्त राष्ट्रसङ्घको आह्वानमा द्वन्द्वग्रस्त मुलुक सुडानमा शान्ति स्थापनार्थ खटिएका प्रहरीका लागि सुरक्षा तथा बन्दोबस्तीका सामग्री खरिदमा भएको भ्रष्टाचारमा उनीहरू दोषी ठहरिएका हुन्। प्रहरी कल्याण कोषबाट 45 करोडको सामग्री खरिद गरिएकोमा 28 करोड भ्रष्टाचार भएको दाबी अख्तियारको थियो। आफ्नै प्रहरी कर्मचारीको सुरक्षाका लागि खरिद गरिएको सामग्री प्रयोग गर्नै नमिल्ने भएपछि मात्रै यो प्रकरण सार्वजनिक भएको थियो। प्रहरी नेतृत्वले ठेकेदार शम्भु भारतीसँगको मिलोमतोमा भ्रष्टाचार गरेको दाबीसहित मुद्दा परेको थियो। खासमा जति बेला नेपालमा संविधान सभाको पहिलो निर्वाचनको तयारी हुँदै थियो, त्यति नै बेला सुडान घोटालाको प्रारूप तयार गरिएको थियो। प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला अनि गृहमन्त्री थिए कृष्ण प्रसाद सिटौला। प्रहरी प्रधान कार्यालयले तयार पारेको प्रस्ताव गृह मन्त्रालयले स्वीकृत गरेर प्रहरी कल्याण कोष मार्फत खरिद गरिए पनि यसमा राजनीतिक नेतृत्व तानिएन। कतिपयले भन्ने गरेका छन्, तीन ठुला दल मिलेर सुडान प्रकरणमा चुनाव खर्च निकाले, प्रहरीलाई बदनाम गराए। हो, यहाँ प्रश्न उठ्छ, भ्रष्टाचारका मुद्दामा नेताभन्दा बढी किन कर्मचारी पर्छन्? धेरैले भन्ने गर्छन्, नेपालको कर्मचारी तन्त्र निकै करप्ट छ। नेतालाई भ्रष्टाचार गर्न सिकाउने, बाटो देखाउने अनि प्रक्रिया मिलाइदिने कर्मचारी नै हुन्। भ्रष्टाचारमा कर्मचारीको भूमिका कस्तो हुन्छ, अर्को एपिसोडमा विस्तृत रूपमा बताउनेछु। संसदमा अहिले भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित दुई कानुन संशोधनका लागि तयार पारिएका दुवै विधेयक विचाराधीन छन्। राष्ट्रिय सभाले पारित गरी पठाएका भ्रष्टाचार निवारण ऐन संशोधनका लागि बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधनका लागि बनेको विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेको छ। चौतर्फी विरोध र आलोचनापछि 5 वर्षे हदम्याद नराख्न सरकार सहमत भयो। हदम्यादले उब्जाएको हङ्गामा हटेको केही दिनमै योभन्दा पनि डरलाग्दो अर्को प्रावधान राख्ने तयारी गरियो। दुवै विधेयकमा देखिएका विवाद समाधान खोज्न राज्य व्यवस्था समितिले गठन गरेको उपसमितिमा एउटा विवाद जबरजस्त उठाइयो, अख्तियारले बेनामे उजुरी लिन पाउने कि नपाउने। हाल कार्यान्वयनमा रहेको ऐन र अभ्यास अनुसार भ्रष्टाचारजन्य विषयमा उजुरीकर्ताले बेनामे उजुरी दिन सक्छन् र अख्तियारले लिन सक्छ, जबकि अख्तियारमा पर्ने 95% उजुरी त बेनामे नै हुन्छन्। अख्तियारले बेनामे उजुरी लिन नपाउने प्रावधानसहित राज्य व्यवस्था समितिमा परेको संशोधनलाई हृदयराम थानी संयोजक रहेको उपसमितिले पन्छाइदिएको छ। कतिपयको तर्क छ, निवेदकले आफ्नो परिचय समेत नखुलाई अख्तियारमा उजुरी दिने र त्यही उजुरीलाई आधार मानेर अख्तियारले अनुसन्धान सुरु गर्दा आरोपीमाथि अन्याय हुन्छ। यसले कहिलेकाहीँ कोही कसैले कसैमाथि रिस साध्ने काममा सहयोग पुर्याउँछ। तर यस्तो व्यवस्था ऐनमा नै राख्दा उजुरीमाथि नै अङ्कुश लाग्ने धेरैको बुझाइ छ, जसले जहाँबाट र जुनसुकै माध्यमबाट पनि उजुरी दिन सकिने ढोका खुला गर्दा भ्रष्टाचार निवारणमा सहयोग पुग्ने सुशासनका जानकारहरूको तर्क छ। भ्रष्टाचारको सबैभन्दा ठूलो अखडा बनेको छ मन्त्री परिषद। मन्त्री परिषदका निर्णयलाई नीतिगत निर्णय भन्ने र त्यसमाथि अनुसन्धान नै गर्न नपाउने जुन अभ्यास छ, यसैले हो भ्रष्टाचार बढेको। अनि कानुनका छिद्र खोज्ने र त्यसैलाई देखाएर उम्किने परिपाटी पनि बढ्दो छ।
अहिले संसदमा भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनका नयाँ विधेयक विचाराधीन छन्। अब बन्ने नयाँ कानुनमा यस्ता कुनै पनि छिद्र राखिनु हुँदैन। उपसमितिमा नियमित रूपमा तोकिएका निकायबाट हुनुपर्ने काम अब मन्त्री परिषदमा लगिएमा त्यस्ता विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न पाउने भनेर कानुनमै उल्लेख गर्ने सहमति भएको छ। नीतिगत निर्णयको स्पष्ट र सबैले बुझ्ने परिभाषा कानुनमै गरिनुपर्छ अनि त्यसको असली कार्यान्वयन पनि गरिनुपर्छ। कानुनले मात्रै होइन, सत्ता र शक्तिको आडमा कसैले काखा र कसैले पाखा पनि गरिनु हुँदैन। हामी मतदाताले पनि हाम्रा नेतालाई जिम्मेवार र जवाबदेही बनाउनुपर्छ। कतै हाम्रै कारण हाम्रा नेताले बदमासी त गरिरहेका छैनन्, यसबारे पनि हेक्का राख्नुपर्छ। अनि मात्र भ्रष्टाचार र भ्रष्टाचारीलाई जरैदेखि उखेल्न सकिन्छ, राजनीतिमा मौलाएको अपराधलाई निर्मूल पार्न सकिन्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।